साथीहरू, तपाईहरुलाई हाम्रो च्यानलमा स्वागत छ। साथीहरू, तपाई पनि आफ्नो मोबाइलबाट चाहिँ सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ भने सुरुदानमा त तपाईले त्यो ब्याङ्कबाट गएर यस्तो एउटा टिएमएस ब्रोकर आइडीबाट डिमेट खोल्नुपर्ने हुन्छ। तपाईले डिमेट खोलिसकेपछि तपाईले टिएमएस एकाउन्ट आइडी बन्नुहुन्छ, जसबाट चाहिँ मोबाइलबाट चाहिँ तपाईले चाहिँ आफैले सेयर किनबेच गर्न सक्नुहुन्छ। र साथीहरू, सुरुदानमा चाहिँ म तपाईलाई आज म एन्ड्रोइड फोनबाट चाहिँ कसरी हामीले चाहिँ सेयर किनबेच गर्न सक्ने भनेर म एउटा तपाईलाई टेक्निकल विधि बताइरहेको छु। साथीहरू, सुरुदानमा तपाईले चाहिँ यो डट माथि डट लेख्नुभएको छ, त्यहाँ जाने मुनि डेस्कटप साइट लेखेको हुन्छ, त्यहाँ राइट लगाइदिने। डेस्कटप साइट लगाइदिए भएपछि चाहिँ यस्तो आउँछ। त्यसपछि यस्तो आएपछि अर्डर म्यानेजमेन्ट जानुहोस्, त्यहाँ हेर्नु अर्डर म्यानेजमेन्ट गएपछि बाई एन्ड सेल भन्ने हुन्छ, त्यहाँ क्लिक गर्नुहोस्। बाई एन्ड सेल आएपछि चाहिँ यस्तो हुन्छ। यस्तो आएपछि चाहिँ तपाईँले चाहिँ कुन अब मैले यहाँ एउटा बाई गरेर देखाउँदैछु साथी। बाई भनेको मैले किन्नुपर्ने छ, मैले किनेको देखाउँछु। अनि रेड भयो भने चाहिँ सेल, निलो भएपछि चाहिँ तपाईँको बाई भयो। बाई र सेल चाहिँ एकदमै, यो चाहिँ एकदमै ध्यान दिनुपर्ने कुरा हुन्छ साथीहरू। जुन चाहिँ तपाईँले बाईतिर लेख्नुभयो भने यहाँ सिम्बल्स हुन्छ। अब कुन चाहिँ चाहिँ किन्न मन लागिरहेछ तपाईँहरूलाई? मलाई त किन्न मन लागिरहेको छ एउटा नेफ्रा लेखिदिन्छु, म चाहिँ नेफ्रा लेखिदिन्छु साथीहरू। यसमा चाहिँ ध्यान दिनुपर्ने कुरा के छ भने तपाईँसँग चाहिँ कोलेट्रल भन्ने हुन्छ, त्यो चाहिँ कोलेट्रल चाहिँ तपाईँसँग हुनुपर्ने हुन्छ। पैसा चाहिँ आफूले डिपोजिट गर्ने अनि मात्रै किन्न पाइन्छ है साथीहरू। यो चाहिँ एकदम ध्यान दिनुपर्ने हो। पहिले मैले पनि त्यसरी मिस्टेक गरिरहेको थिएँ, त्यही भएर किन चाहिँ मेरो किनिँदैन भन्ने कोलेट्रल चाहिँ तपाईँले ब्रोकर अफिसलाई कल गरेर मेरो कोलेट्रल चाहिँ गरिदिनु पऱ्यो भन्नुहुन्छ। अनि यहाँ हेर्न सक्नुहुन्छ टप सेल टप बाई लेख्नु देखेको छ। त्यसकै बिचमा अब तपाईँले चाहिँ कतिमा किन्नुपर्ने छ, कति चाहिँ थोर लागिरहेको छ एनालाइसिस गर्ने, उनीहरूले चाहिँ कतिमा चाहिँ बेच्न खोजिरहेको छ आफ्नो सेयर, हामी त किन्ने मान्छे हो, उनीहरूले चाहिँ कतिमा बेच्न खोजिरहेको छ है, यो चाहिँ एकदमै ध्यान पुऱ्याउनु पर्ने हुन्छ। अब उनीहरूले चाहिँ भन्छ म तपाईँको 310 रुपियाँमा म बेच्छु भन्दैछ उनीहरूले, अहँ यसले घटाउँछ, म त 305 रुपियाँमा दिस् भने 5 रुपियाँ कम दिस् भने चाहिँ म किन्छु, नत्र किन्दिनँ। हो यसरी गर्ने साथीहरू। सिम्बल्समा हाल्ने क्वान्टिटी भनेको त तपाईँ क्युटिवाई देख्नु सक्नुहुन्छ माथि, त्यहाँ कति किता हाल्ने भनेर त्यो देखाएको छ, र प्राइस हाल्ने र बाई गरिदिने, त्यति हो, केही त्यति साह्रो त्यस्तो छैन। र मुनि हेर्न सक्नुहुन्छ मेरो स्ट्याटस अर्डर बुक भन्ने छ, त्यहाँ अर्डर बुकमा आइसकेको छ। अनि उतापट्टि यता क्यान्सल गर्ने र उयो गर्ने, यहाँ मैले रिफ्रेस गरेँ साथीहरू, क्यान्सल र एडिट गर्ने हुन्छ। एडिट गर्दा ओहो मैले त महँगो हालेको छु भन्नुभयो भने ओहो मैले यहाँ यतापट्टि एडिटमा गरेँ र महँगो हालेको छु, अनि त्यसलाई अलिकति घटाइदिन्छु, कम गर्छु, किनकि म त अझै कम गर्ने हो नि त, मार्केट अझै सेयर त घट्दैछ हो। त्यो चाहिँ एकदमै तपाईँले ध्यान दिनुपर्ने हुन्छ हो त्यहाँ गएर। र मैले त साथीहरू यो क्यान्सल गर्नुपर्ने हुन्छ, किनकि यो त तपाईँहरूलाई देखाएको र कसरी चाहिँ अन्त्यमा चाहिँ म कसरी चाहिँ कहाँ आउँदो रहेछ भनेर रिजल्ट चाहिँ कहाँ आउँछ भनेर म त्यो पनि देखाउँछु। त्यहाँ मुनि हेर्नै सक्नुहुन्छ निफ्रा यति यति किता ठ्याक्कसँगले स्ट्याटस सिम्बल्स एक्सनमा थिच्ने, अनि तपाईँ एक्सनदेखि त्यहाँ मुनि हेर्न सक्नुहुन्छ दुईवटा हुन्छ, एउटा एडिट भन्ने हुन्छ, अर्को क्यान्सल भन्ने, त्यहीँ आफै त्यहाँ टिक लाउनु बित्तिकै क्यान्सल भइहाल्छ। त्यही भएर साथीहरू मैले चाहिँ क्यान्सल गरिदिएको छु। तसर्थ साथीहरू यो चाहिँ एकदमै इजी छ, अलिक एक दुईचोटि यो मेरो भिडियो हेर्दै आफैले प्र्याक्टिस गर्दै मैले रिफ्रेस गरेँ साथीहरू, मोबाइलबाटै मैले गरेको हुनाले साथीहरू यस्तो आउँछ। र मुनि अहिले तपाईँको मेरो केही आएन, अघि चाहिँ मुनि आएको थियो किनकि मैले क्यान्सल गरिदिएँ। अनि यहाँ त्यसपछि हेर्न सक्नु अर्डर म्यानेजमेन्टमा जानुहोस् र डेली अर्डर बुक लेखेको छ नि, बाई एन्ड सेलदेखि अर्डर बुक लेखेको छ नि, हो त्यहाँ जानुहोस् र ओपन र कम्प्लिट। कम्प्लिट भन्दा त ओ साथी छक्क पर्नुहुन्छ होला, कम्प्लिट भयो त पऱ्यो त भन्नु होइन, त्यो कम्प्लिट मुनि पनि हेर्नुहोस् त क्यान्सल लेखेको छ, हो क्यान्सलमा हेर्नु क्यान्सल लेखेको छ नि, हो त्यसो मैले क्यान्सल गरेँ। कम्प्लिटमै आउँछ, आउन चाहिँ तपाईँको पऱ्यो भने पनि कम्प्लिटमै आउँछ, सक्सेस लेख्छ, तर पऱ्यो भने क्यान्सल लेख्छ। सेम मेथड साथीहरू, सेल गर्दा पनि अब बेच्नु तपाईँसँग आइपिओ परेको छ त्यो सेल गर्नु पऱ्यो भने पनि सेम मेथड साथी, सिम्बल्समा जाने, थिचिदिने, क्वान्टिटी कति किता छ तपाईँसँग 10 किता हुन्छ प्रायः आइपिओ परेको, अझै धेर छ भने तपाईँकोमा चाहिँ त्यसमा चाहिँ अब कति आफै गर्न सक्नुहुन्छ साथीहरू। इजी मेथड छ, त्यही प्रोसेस हो, त्यही हो किनबेच गर्ने चाहिँ अलिकति ध्यान चाहिँ दिनुपर्ने। भरेको कहिलेकाहीँ चाहिँ आफूसँग तपाईँसँग सेयर चाहिँ छैन, लु मैले किनिदिएँ, ए बेचिदिएँ, अब छैन तपाईँसँग हो, यतिखेर चाहिँ तपाईँलाई चाहिँ चार्ज काट्न सक्छ साथीहरू। एकदमै ध्यान दिनुपर्ने प्रोसेस हो। मैले यो तपाईँलाई त्यति टाइम वेस्ट गरिनँ साथीहरू, किनकि तपाईँले मेन दिने क्वान्टिटी यतापट्टि प्राइस मुनि हेर्ने, मुनि चाहिँ हेर्न सक्नुभएको छ टप सेल टप बाई हो, यसमा चाहिँ हेर्नुपर्ने हुन्छ साथीहरू। यसरी नै किनबेच गर्न सकिन्छ मोबाइलबाट। तपाईँहरूलाई यो भिडियो हेरेर पनि बुझ्नु भएन भने तपाईँले कमेन्ट गरेर आफ्नो प्रतिक्रिया तपाईँले त्यहाँ आफ्नो प्रब्लम सेयर गर्न सक्नुहुन्छ साथीहरू। म तपाईँलाई चाहिँ रिप्लाई दिने कोसिस गर्नेछु साथीहरू।